गधी पे दिल आया तो परी क्या चिज है भन्छ कि। भनेको गधीमा जो गधाको श्रीमती हुन्छ नि त्यो गधी भनेर त्यो फिमेलवाला, जब कसैको दिल पनि गधीमाथि आएको छ भने उसलाई स्वर्गबाट अप्सरै झारिदिएर अगाडि राख्दै पनि त्यो उसलाई त्यो राम्रो लाग्दैन कि होइन। अनि छोड्दै छोड्दै यतैतिर ठिक छ भने यतैतिर नजर फर्काउँछ कि। एनिवे मैले उसलाई त्यो उसमा राख्न मैले खोजेको होइन, तर पनि कस्तो हुन्छ भने मन जहाँ अड्कियो नि त्यो मनभन्दा ठुलो अरू काहीँ कतै जे गरे पनि हुनेवाला केही पनि छैन। त्यो मनलाई जति बाँधौँ, मन त बाँध त होइन नि म्याडम, कि यो यहाँबाट बाँधौँ अनि यसलाई यतातिर फर्काउँ, होइन यताबाट भएन फेरि मन हो नि फर्किँदैन नि। मन मेरो जहाँ गयो त्यो मन त्यहाँ अड्किएको छ। यदि ऊ फुकाउन सक्दैन र त्यसलाई बाटो दिन सक्दैन भने मैले बाटो खोज्नुपर्ने हुन्छ। यदि मैले बाटो खोजेको खण्डमा त्यसको परिणाम भयावह हुने भयो, भयावह नै हुन्छ।
है,
त्यति नगरेसम्म त म मर्दा पनि मर्दिनँ होइन। मेरो बुवाले चिना लेख्नु भएको छ, त ढुङ्गामा पछारे पनि मर्दैनस् भनेर है। म ढुङ्गा पछारे पनि मर्दिनँ। म फेरि जबसम्म म मार्दिनँ नि तबसम्म म ढुङ्गा पछारे पनि मर्दिनँ। यदि उसले सक्छ भने मलाई मान्छे लगाएर मलाई मारोस्,
तपाईँ मर्न रेडी
म त तयार। मैले त भनेको छु नि म्याडम, म फेरि पनि दोहोऱ्याउँदैछु, खुकुरीको धारमा गर्दन राखेको छु, कि कटाउँछु कि काट्छु उसको लागि।
उसको लागि?
नत्र भने यत्रो मिडियाबाजी गर्नु मलाई काहीँ पनि कतै पनि जरुरत थिएन कि।
ओके,
मैले सम्पत्ति पनि खोजेको छैन छ, कहीँ कतै मैले सम्पत्तिको दाबी गरेको छैन। मलाई सम्पत्ति चाहियो, सम्पत्ति लिएर आइज मैले भनेको छैन।
अरूसँगै गएको भए पनि तपाईँ स्वीकार्न रेडी नै हुनुहुन्छ यदि ऊ आयो भने
म ऊ 50 जनासँग चाहिँ ओछ्यान लगाएर आएको भयो भने म उसलाई प्रश्न सोध्दिनँ क्या म्याडम, म सोध्दै सोध्दिनँ।
है,
म कुन मन्दिरमा चाहिँ गएर चाहिँ मैले कसम खानुपर्छ, म कसम खान्छु, त्यसपछि म उसलाई स्वीकारेर लिएर जान्छु। भोलि समाजले के भन्ला, फलानाले के भन्छ, त्यसको जिम्मेवारी मेरो, त्यो भोग्न म तयार छु क्या, म रेडी छु।
त्यो भोग्न रेडी। ओके, आजको दिनदेखि तपाईँले एक हप्ताको टाइम दिनुभएको छ होइन?
त आजको होइन, तपाईँहरूको मिडियामा पोस्ट भएको मितिदेखि
भिडियो सम्प्रेषण भएको। ओके, ठिक छ। आम दर्शकलाई तपाईँलाई हेरिराख्नु भएको, तपाईँलाई माया गरिराख्नु भएको, हौसला दिइराख्नु भएको धेरै दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
मलाई अब यस्तो हुन्छ। अब कतिपय मैले त्यहाँभित्र गएर मैले कमेन्टहरू पनि पढ्ने गरेको छु। कतिले त मलाई केसम्म पनि भनेका छन् भने त्यहाँ यो ज्ञानुको दोस्रो रूपसम्म भनेका छन्। तर म त्यतिसम्म गिरेको मान्छे म होइन। म साँचो माया गरेको छु। म कुनै ज्ञानुको मलाई दोस्रो रूप भएर मलाई चाहिँ भाइरल बनेर मलाई नाम कमाउने मलाई ऊ छैन, मेरो त्यो चाहना होइन। मैले जो चाहेको छु मलाई त्यो मान्छे चाहियो, एनी अफ कस्ट, र कुनै पनि हालतमा मलाई त्यो मान्छे चाहियो।
चाहियो।
या आएर ऊ फेस गरोस् कि मलाई यो यो कारणले म योसँग बस्दिनँ भनेर उसले मलाई फेस गरोस् होइन।